केही दिनदेखि सर्वोच्च अदालतका सवाल उपर उठेका कैयौं प्रश्नहरू, अनगिन्ती प्रश्नहरूको छिनोफानो आज संसदको संसदीय सुनवाई समितिले टुङ्गो लगाएको छ। अर्थात् डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा संसदीय सुनवाई समितिले सिफारिस गरेको छ। सकियो। अब को प्रधान न्यायाधीश हुने विषयको अध्याय अन्त्य भयो। अब किनभने अब उनले अरू प्रक्रिया पार गर्नुपर्छ, त्यो भनेको शपथ ग्रहण गर्ने अनि पदभार ग्रहण गर्ने, त्यो सामान्य प्रक्रिया हो। किनभने अरूको कुनै केही होती हैसियत उनलाई उछितो काट्ने अर्थात् उनलाई गलत्याउने कुनै कसैको केही हैसियत रहेन। राष्ट्रपति भनेको नथिङ पद हो, त्यसबाट केही हुने कुरै छैन। अब सवाल के रह्यो भने जो कामु प्रधान न्यायाधीश भएर बसेकी सपना प्रधान मल्ल थिइन्, अब उनी के गर्छिन्? किनभने उनले जुन ढङ्गले संवैधानिक परिषदको सिफारिसलाई त्यो जुन दरपीठ गरिएको रिट थियो, त्यो दरपीठ उपर त्यसलाई दर्ता गर्नु र प्रक्रिया अगाडि बढाउनु भनेर प्रशासनलाई अर्थात् मुख्य रजिस्ट्रारलाई आदेश दिइन्, तर त्यो कार्यान्वयन भएन। अब यस्तो अवस्थामा प्रधान न्यायाधीशमा आफूभन्दा जुनियर व्यक्ति नियुक्त भइसकेपछि उनको मातहतमा बस्लिन्, उनी नैतिक हिसाबले बस्न सुहाउँछ? अरू उनीभन्दा वरिष्ठतम न्यायाधीशहरू खास यसबारेमा बोलेका छैनन्, त्यसकारण उनको हकमा यति धेरै आलोचना गर्नु राम्रो पनि भएन, स्वाभाविक पनि हुँदैन। तर जो सपना प्रधान मल्ल जुन ढङ्गले प्रस्तुत भइन्, कानुन दिवसको दिन जे शब्दहरू उनले चयन गरिन्, जसरी बोलिन् र त्यस उपर क्रिया प्रतिक्रिया संसदमा पनि चल्यो। संसदले के भन्यो भने केही सांसदले तिमी राजनीति गर्दैछौ, राजनीति गर्ने भए कालो कोट फालेर आऊ, मैदानमा आऊ, हामी तयार छौँ, म कानुनको पनि विद्यार्थी हुँ भनेर पनि भने केही सांसदहरूले। त यस्तो अवस्थामा अब सपना प्रधान मल्ल विश्वसनीय भएनन्। त यस्तो अवस्थामा नैतिक हिसाबले भन्ने हो भने उनले मार्ग प्रशस्त गरिदिनुपर्छ अर्थात् राजीनामा दिनुपर्छ। त यो सरकार दुई तिहाई बहुमत छैन, त्यसकारण यो सरकारले दुई तिहाई बहुमत नभएको हुनाले यसले जो सांसद छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, तिनलाई दुई तिहाई बहुमत पुर्याउन कठिन छ। कठिन यस मानेमा छ, त्यहाँ 182 छ, चाहिन्छ 184, त्यसमध्येमा पुन छन् जुन उनी स्वतन्त्र ढङ्गले निर्वाचित छन्, उनी मान्छन् मान्दैन थाहा छैन। त्यसपछि हर्क साम्पाङ श्रम संस्कृति पार्टी, भलै हर्क साम्पाङ र रवि लामिछाने अझ त्यसभन्दा पनि बढी जो प्रधानमन्त्री बालेन्द्र शाह छन्, बालेन्द्र शाह र हर्क साम्पाङको दोस्ती अलि पुरानै जस्तो देखिन्छ। त्यसकारणले उनले सघाए भने एउटा पक्ष हो, वा राष्ट्रिय प्रजातन्त्र पार्टीले सघायो भने यो अर्को पक्ष हो। तर यी पार्टीहरूले सघाउने ग्यारेन्टी छैन। यस्तो अवस्थामा महाभियोग लगाउन पनि कठिन छ। महाभियोग लगाउन दुई तिहाई बहुमत चाहिन्छ। त्यसकारण अब के गर्लान् भन्ने एउटा समस्या देखियो, अर्थात् यो प्रश्न उठ्यो। प्रश्न ल प्रधान न्यायाधीशको सवाल उपर परम्परा तोडियो भन्ने विषय आयो र नेपाल बार एसोसिएसनले आज लालटिन बाल्यो, दिउँसो मध्याह्न घाममा लालटिन बाल्यो। 23,000 प्लस कानुन व्यवसायीहरूमध्ये 200-400 मानिस त्यो लालटिन बाल्नेमा देखा परे। अर्थात् काङग्रेस र कम्युनिस्टवालाहरूको पकडमा रहेको नेपाल बार एसोसिएसन, त्यहाँ पार्टीगत दलीय हिसाबका मानिस, खास गरी काङग्रेस र कम्युनिस्टका अगुवा वकिलहरू बाहेक अरूको सहभागिता रहेन। यसले के देखाउँछ भने हाम्रो नेपाली समाजमा यो यस्तो क्रेडिबिलिटी अर्थात् छवि यसरी बिग्रिँदै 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 गयो कि चाहे कानुन व्यवसायीहरूको संस्था नेपाल बार एसोसिएसन वा पत्रकारहरूको संस्था नेपाल पत्रकार महासंघ वा चिकित्सकहरूको संस्था नेपाल चिकित्सक संघ वा इन्जिनियरिङ एसोसिएसन वा नेपाल प्राध्यापक संघ वा शिक्षक महासंघ, यी सबैको कस्तो अवस्था रह्यो भने क्रेडिबिलिटी खत्तम भयो। यिनीहरू दलका झोले भए, दलको झोले भएपछि मान्छेले पत्याउँदैन, किनभने अब मानिसमा स्वतन्त्र हुने त्यस्तो खालको अभियान नै चलेको छ। किनभने पार्टीको अनुयायी कार्यकर्ता हुनु भनेको घृणाको जस्तो विषय बन्न थाल्यो र यसले धेरै नकारात्मक प्रभाव पर्न थाल्यो र मानिसमा नकारात्मक सन्देश जान थाल्यो। यसकारण पनि अब के हुने भन्ने एउटा प्रश्न आयो र महाभियोग लगाउनका लागि संसदमा रहेका दलहरूको उपस्थिति हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत छैन, अर्थात् प्रधान न्यायाधीशको नियुक्तिका सवाल उप जुन ढङ्गले केही न्यायाधीशहरू प्रस्तुत भए उनीहरूलाई महाभियोग लगाउन 2/3 बहुमत पुग्दैन। उनीहरू छाडेनन् भने भोलिका दिनमा हुने न्यायालयले गर्ने अर्थात् न्यायाधीशले गर्ने फैसला, आदेश वा अन्तरिम आदेश उप एउटा मानिसमा शङ्का पैदा हुने भयो। त्यसकारण न्यायालयको छविलाई राम्रो बनाउनका लागि त नमागेको सल्लाह त जो फ्रन्टमा राजनीतिक हिसाबले प्रस्तुत हुन्छ अर्थात् सरकारसँग आम्ने सामने हुने अवस्था बन्छ, त्यस्तो न्यायाधीशले राजीनामा गर्नु सान्दर्भिक हुन्छ, अर्थात् प्रतिष्ठा कायम रहन्छ एक विषय। र अर्को विषय चाहिँ जो व्यावसायिक संस्थाहरू छन् यसरी राजनीतिक ढङ्गले प्रस्तुत भइदिँदा दलको कार्यकर्ताको दलको आदेशमा, नेताको आदेशमा चल्ने भइदिँदाखेरि उसको छवि खतम हुन्छ र त्यो खतम भएको छविले समाजलाई मार्ग पथ प्रदर्शकको भूमिका खेल्न सक्दैन। र अहिलेको अवस्था भनेको त्यो क्रेडिबिलिटी गुमेको छ। बार लगायत जो व्यावसायिक सङ्घ संस्थाहरू छन् उनीहरूले आफूलाई सच्याउने दिन आयो, किनभने समय परिवर्तन भइसक्यो। हिजोको जस्तो त्यो दलको दलदलमा लागेर अब व्यावसायिक संस्था फस्टाउँदैन। र यो समग्र अवस्थाले के देखाउँछ भने नेपालको राजनीति आमूल परिवर्तन उन्मुख छ र आमूल परिवर्तन संविधान संशोधन वा पुनर्लेखनदेखि लिएर सम्पूर्ण राज्यको पुनर्संरचना र व्यवस्थामा परिवर्तन नगर्ने हो भने तदर्थमा नेपाली समाज चल्न सक्दैन। यही ढङ्गले चलाउन खोज्यो भने हेर्दै जानुहोला अर्को भड्खालोमा मुलुक पर्छ। त्यसकारण यसलाई विचार गर्ने कुरा राजनीति गर्ने मानिसहरूले हो। हामी त उही नमागेको सल्लाह मात्रै दिन सक्छौँ, किनभने हामी भुक्न सक्छौँ, टोक्न सक्ने जात परेन हाम्रो। त्यसकारण यो नमागेको सल्लाह र आजको सन्दर्भ यति नै। फेरि अरू विषय लिएर आउनेछु। नमस्ते, धन्यवाद।
आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार।